दुई दिनसम्म चलेको काँग्रेस बैठकको अन्त्यसँगै काँग्रेस नेताहरू कोही पुनर्ताजगीको अवस्थामा त कति आक्रामक नै देखिन्थे। शुक्रबार राति 9 बजेतिर बैठकबाट बाहिरिँदाका अनुहारहरू हेर्दा दुई दिनको केन्द्रीय कार्य समिति बैठक खासै उपलब्धिमूलक बन्न नसकेको आभास दिन्थ्यो। निर्वाचनको परिणामबाट हार बेहोर्नु परेको देशको सबैभन्दा पुरानो राजनीतिक दल र यसका नेताहरूको उदासीपन देख्दा पार्टी पुनः ठोस ढंगले अघि बढ्न नसक्ने झल्को प्रष्ट देखिन्थ्यो। बैठकबाट बाहिरिँदै गर्दा काँग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको विधान विपरीत बनेका समितिहरू विघटन र नेतृत्वले गल्ती स्वीकार नगरेसम्म काँग्रेस सुधार हुन नसक्ने दावी गरे।
पार्टीको निर्णयहरूलाई पार्टी इमान्दारितापूर्वक लागू गर्नुपर्छ र पार्टीको विधान बाहिर गएका समितिहरूलाई चाहिँ के अरे चाहिँ विधान सम्मत गराएर अगाडि बढाउनुपर्छ र पार्टीभित्र चाहिँ एउटा न्यायपूर्ण होइन चाहिँ एउटा व्यवहार चाहिँ हुनुपर्छ। पार्टीका साथीहरूमाथि न्यायपूर्ण व्यवहार हुनुपर्छ र यतिकै हाँसपसमा ढाकछोप गरेर मात्रै अगाडि बढाएर पार्टी बलियो हुन्न।
बैठकमा काँग्रेसका युवा पुस्ताका नेताहरूले नेतृत्वको खुलेर आलोचना गरे र अन्ततः सक्रिय राजनीतिक जीवनबाट पहिलो पुस्ताले अभिभावकत्वको रूपमा बस्न समेत आग्रह गरे। विशेष गरी बैठकले पार्टीको समीक्षा सहित राष्ट्रिय सभाका उम्मेद्वारको मापदण्ड बनाएर टुङ्ग्याउने आशा धेरै नेताहरूको थियो, तर बैठक एजेन्डामा नै प्रवेश भएन, विचार राख्ने क्रममा मात्र नै सीमित बन्यो।
विषयवस्तु जहाँ केन्द्रित हुनुपर्ने हो त्यो केन्द्रित भएर जहाँ छलफल भयो, समग्र रूपबाट जुन समीक्षा भयो त्यो समीक्षाको सँगसँगै राष्ट्रिय सभाको उम्मेदवार चयन गर्नको निम्ति न्यूनतम मापदण्डहरू तयार गर्ने जुन कुरा हो त्यो बाँकी नै रह्यो।
यता सभापतिका विश्वासपात्र मानिने नेता प्रकाश शरण महतले भने बैठकमा विभिन्न कोणबाट छलफल भएको र फलदायी रहेको बताए।
प्रतिवेदनको समीक्षा सहित फेरि केन्द्रीय समितिको बैठक, त्यसको तत्काल लगत्तै केन्द्रीय समितिको बैठक बस्छ र त्यो बैठकले समग्रमा यो परिणामको बारेमा समीक्षा गरेर आगामी दिनमा पार्टीले के कस्ता स्टेप्सहरू लिनुपर्छ, यो पार्टीलाई अझ बलियो बनाउन, गतिशील बनाउनको लागि त्यो बैठकले एउटा निष्कर्ष निकाल्छ।
दुई दिनसम्म बसेको बैठकमा नेताहरूले आफ्नो गुनासो जसरी पोखे, पार्टी सभापतिले समेत उस्तै शैलीमा आफ्नो धारणा राख्दै बैठक टुङ्गिएको छ। अब पुनः केन्द्रीय कार्य समितिको बैठक त अवश्य बस्ने नै छ, तर काँग्रेसले पार्टीको गिरेको साख पुनः उठाउन र युवा पुस्तामा आकर्षण बढाउन के कस्तो रणनीति बनाउँछ त्यो भने हेर्न लायक नै हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनिया, काठमाडौँ।